स्वागत पनि गर्न चाहन्छु। र सुरुमा चाहिँ हामी परिचयात्मक कार्यक्रम गरौँ, अनि त्यो सेटअप पनि भइसक्छ। त्यसपछि हाम्रो विषयवस्तु केही हाम्रो प्रस्तुति छ, त्यो प्रस्तुति हामी यहाँ प्रस्तुत गर्छौँ। त्यसपछि हाम्रो छलफल गर्छ भन्ने कुराहरू बुझ्ने, बुझाउने र आफूले जानेको कुरा चाहिँ अगाडि फरवर्ड गर्नका लागि चाहिँ हामीले यो कार्यक्रमलाई आयोजना गरेका हौँ। त्यो कार्यक्रममा चाहिँ अब एकअर्काको कुराहरू सुरुमा चाहिँ हामीले यो प्रस्तुति हेरिसकेपछि अब यो भएन भने पनि हामीले यसलाई म्यानेज गर्छौँ, यो भएन भने पनि हामीसँग ल्यापटपमै छ, त्यहाँबाट पनि प्रस्तुति त भइहाल्छ। हामीले सकभर चाहिँ यहाँ देखाउन पाइयो भने।
वडा नम्बर 4 का वडा अध्यक्षज्यू, हाम्रो निवर्तमान वडा अध्यक्षज्यू र यस कार्यक्रममा रिसर्च पर्सनको रूपमा आउनुभएका हाम्रो जलाधार व्यवस्थापन कार्यालयका अधिकृतज्यू अनि सब डिभिजन वन कार्यालयका कर्मचारी मित्रहरू र प्रहरी चौकीका कर्मचारीहरू र यस वडामा रहनुभएका कर्मचारीहरू, उपस्थित हुनुभएका सामुदायिक वनका पदाधिकारीज्यूहरू र पत्रकार मित्र, खास गरेर यो राष्ट्रिय वन विकास व्यवस्थापन कार्यक्रम अन्तर्गत यो सालकको परिचयात्मक कार्यक्रम हो। पहिला सालकसँग हामीले परिचय नै हुन सकेर थिएन र यसको इतिहास मकवानपुर जिल्लामा भन्नुपर्दा गत वर्ष हाम्रो डिएफओ साहब विष्णु आचार्य सरले यसको मुख्य सुरुवात गर्नुभएको हो। र यसको सालक सम्बन्धमा हामीले सब डिभिजन लेभलमा करिब करिब गत वर्ष 3 चरणमा हामीले कुरा गरिसकेका छौँ। त्यसमा हामीले बोलाएको सम्पूर्ण सामुदायिक वनका पदाधिकारीहरू र स्थानीय निकायका पदाधिकारीलाई पनि बोलाएको र कतिजनाले पुग्नु भएको थियो, कतिजनाले पुग्नु भएको थिएन। समग्रमा हामीले यस सम्बन्धमा सुरुवात नै विष्णु सरले गर्नुभएको हो। त्यस्तो अवस्थामा जिल्लाभरिमा यता कता छरिएर रहेका यो सालक प्रजातिका पहिला मेन रूपमा यसलाई पहिचानकै रूपमा ल्याएको थियो। मान्छेको जीवनमा त यो परिरहन्थ्यो, खासै यही चिज हो भनेर चिन्न नसकेको अवस्था थियो। भनेपछि यसलाई खास सालकको रूपमा हामीले यो दुनियाँभरिको दण्ड जरिवानाको महलहरू हेर्नुभयो। उहाँले भने जस्तै मान्छेलाई जानकारी नभइकन अरूलाई अपराधमा हालियो भने त्यहाँ जस्तो अपराधहरू केही हुँदैन। कानुनले के भन्छ, 10 जना अपराधी छुटोस् तर एकजना निर्दोष नफसोस् भन्ने धारणा हो नि त कानुन अनुसार। र अहिले समग्रमा हामीले यो सालकको स्रोत भनेको हाम्रो किसान भेटिएको गाउँघरमा अथवा यसको पहिलो फेज र चरण भनेको किसान लेभलमै हो अथवा तल स्तरमा नै हो, जसले यससँग सरोकार राख्छ, यसको वासस्थान चिन्छन्, यसलाई परिचय गर्ने गराउँछन्। पहिलो प्राथमिकता उहाँहरूमा हुने हो। दोस्रो प्राथमिकतामा हामी त्यससँग सरोकार राख्ने स्थानीय निकाय, अहिले मूल स्थानीय निकायमा अपराध नियन्त्रण सम्बन्धी उपमेयरको उपाध्यक्षको अध्यक्षतामा अहिले मेलमिलाप के के छानबिन समिति नै गठन भइसकेको अवस्था हो। राज्यले विधिवत दिएको अधिकार। त्यसै सम्बन्धमा प्रहरी कार्यालय, वन कार्यालय यी अपराध अनुसन्धान रोकथाम नियन्त्रण सम्बन्धी कार्य सञ्चालन गर्ने पक्षका हामी सरकारवालाहरू खास गरेर यो सालकको मेन परिचयात्मक पहिचान गर्ने यो चिज के हो भन्ने पक्षमा गत वर्षदेखि हाम्रो वन कार्यालयले सुरुवात गरेको।
होइन।
यसै क्रममा विभिन्न ठाउँहरूमा यसका स्याम्पल पिसहरू देखिएको छ, यसको नमुनाहरू राखिएको छ, प्रचार प्रसार अभियानहरू सुरु गरिएको छ। यसको सेन्सर गणना बाघ गाडा जस्तो अहिले गर्न सकेको अवस्थामा छैन, बजेटको अभाव हुन्छ। मान्छे बुझ्न र बुझाउनलाई नै स्रोत र पैसाको खाँचो हुन्छ। त्यो सब अवस्थामा नपुगेको अवस्थामा अलिकति भए पनि ठाउँ ठाउँमा परिचयात्मक रूपमा हामीले यहाँ गरिरहेका छौँ। त्यसलाई पोजिटिभ ढङ्गले हामीले जति जे जतो साधन स्रोत छ सबै भेगमा हामीले आफ्नो सम्बन्धसँग गत वर्ष नै 3 चरणमा यस सम्बन्धमा हामीले जानकारी दिएको त सबैलाई त थाहा छैन।
के के
त्यस कारणले भेग भेगमा आएपछि पहिला यसमा अब 4 नम्बरमा, कहिले 5 नम्बरमा, कहिले 3 1 नम्बरमा त हामी छँदैछौँ। त्यसो अवस्थामा क्रमवश जाने हो र जिल्ला जिल्लाको अनि हाम्रो डिस्ट्रिक्ट लेभलको मिटिङमा, गोष्ठीमा, छलफलहरूमा यस्ता कुराहरूको जानकारी गराइदिएपछि त्यसमा यसको रोकथाममा यसको संरक्षण हुन्छ, अपराध नियन्त्रणमा कमी आउँछ, त्यो अपराध हुनबाट वञ्चित हुन जान्छ। यसै क्रममा यो खास चाहिँ यो गोष्ठीको मूल मन्त्र हो। यस्तै सबै यो बिहानको पख र असारको बेलामा तपाईँहरू आइदिनु भएको छ र हाम्रो वडा कार्यालयले यसमा विभिन्न सुविधाहरू कोअर्डिनेसन गरेर हल उपलब्ध गराइदिएर सबै मान्छेहरूलाई जम्मा गरिदिनु उहाँलाई म आफ्नो वन डिभिजन र सब डिभिजनको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र समग्र मित्रहरूमा म आफ्नो तर्फबाट र सब डिभिजनको तर्फबाट हार्दिक धन्यवाद दिँदै म आफ्नो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद छ कार्यक्रम सञ्चालक एवं सब डिभिजन वन कार्यालयका अधिकृत विश्वास सरलाई। सालक संरक्षण सम्बन्धी स्थानीय स्तरको अन्तर्क्रिया कार्यक्रममा उपस्थित हुनुभएका इन्द्रसरोवर गाउँपालिकाका आदरणीय निवर्तमान अध्यक्ष जीवन लामाज्यू र यसै वडा नम्बर 4 का निवर्तमान वडा अध्यक्ष धनवीर साङ्गनज्यू, यहाँ उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर पाल्नुभएका सङ्घ संस्थाका प्रतिनिधिहरू, इन्द्रसरोवर गाउँपालिका 4 नम्बर वडाभित्र रहेका सामुदायिक वनका प्रतिनिधिज्यूहरू, प्रहरी प्रशासन प्रमुख, स्वास्थ्य र यो कार्यक्रमको आयोजना गरेर पाल्नुभएका हाम्रा सब डिभिजन वन कार्यालय, डिभिजन वन कार्यालय मनहरी रापटीका प्रतिनिधिज्यूहरूमा मेरो आफ्नो व्यक्तिगत तर्फबाट इन्द्रसरोवर गाउँपालिका 4 नम्बर वडाको वडा अध्यक्षको तर्फबाट सर्वप्रथम न्यानो अभिवादन एवं राष्ट्र खापल भन्न चाहन्छु। विषयवस्तुमा हामी प्रष्टाप्रष्टी भइसकेका छौँ र मैले धेरै बोलिराख्नुपर्छ जस्तो मलाई लाग्दैन, किनकि मभन्दा धेरै अग्रज व्यक्तित्वहरूले यहाँ चाहिँ विषयवस्तुमा प्रष्ट पारिसक्नुभएको छ। यहाँ साँच्चै भन्ने हो भने हामी एकदमै छोटो समयमा यतिका उपस्थित भएका छौँ, त्यो मानेमा हामी गर्व गर्नुपर्छ। कार्यक्रमको सर्कुलर सब डिभिजनका हाम्रो निश्चल सरले हिजो मात्रै मलाई फोन गर्नुभएको थियो। हिजो दिउँसो फोन गरिसक्नु भए पछाडि चाहिँ मैले अब उहाँहरूले सङ्घ संस्था, प्रहरी र जनप्रतिनिधि भन्ने हिसाबले खबर गर्नु भन्ने हिसाबले जोड्नु भएको थियो। त्यसमा सङ्घ संस्था, प्रहरी र यहाँका अग्रज समाजसेवी बुद्धिजीवी व्यक्तिहरूसँग म कोअर्डिनेसन गर्ने क्रममा र सामुदायिक वनसँग चाहिँ यहाँहरू आफैले गर्नुहोस् भनेर दुईवटा सामुदायिक वनलाई खबर गर्ने क्रममा उहाँलाई नै जिम्मेवार प्रदान गरेँ र बाँकी हाम्रा जनप्रतिनिधि, हाम्रा चाहिँ आदरणीय समाजसेवी बुद्धिजीवी र सङ्घ संस्थामा हामीले छुट्यायौँ चाहिँ विद्यालयलाई छुट्यायौँ। आगामी कार्यक्रममा हामी विद्यालय पनि समेटेर जानुपर्छ जस्तो लागेको छ मलाई। र यो अघि नै उद्घोष भइसकेको छ, हामीले यो सालकको परिचय दिनै सकिरहेको अवस्था छैन। यो भर्खरै जिल्ला वन डिभिजन कार्यालयका चाहिँ डेफो सर जुन चाहिँ विष्णु आचार्य सरले मकवानपुरमा चाहिँ डेफोको काम सुरुवात गरिसके पछाडि कार्यक्रम ल्याएको भन्ने कुरो लगभग एक वर्षको चाहिँ दौरानमा छौँ हामी भन्ने कुरा उहाँहरूले व्यक्त गरिसक्नु भएको छ। र यो विषय हामीले पनि हाम्रो यो स्थानीय तहको यो 4 नम्बर वडामा यो पहिलो कार्यक्रम हो। यो पहिलो कार्यक्रममा हाम्रो उपस्थिति जतिजना हामीले खबर गर्न सफल भयौँ उहाँ सबैजनाको उपस्थिति राम्रो भएको छ र उहाँहरू यहाँको चाहिँ सबैभन्दा जिम्मेवार व्यक्तिहरू उहाँहरू हुनुहुन्छ। र मैले यहाँहरूसँगबाट के अपेक्षा लिएको छु भने इन्द्रसरोवर गाउँपालिकाको सबैभन्दा महत्त्वपूर्ण चाहिँ यस वडामा कार्यरत भनेको चाहिँ वनसँग रिलेटेड भनेको सामुदायिक वन। सामुदायिक वनका जो जति प्रतिनिधिहरू यहाँ उपस्थित हुनुभएको छ, यहाँहरूले चाहिँ सबैभन्दा पहिलो फेजमा आफूले यहाँ सिकेका कुरा र आफूले चाहिँ सब डिभिजन वन कार्यालयबाट प्राप्त गरेका कुराहरू चाहिँ आफ्नो सामुदायिक वन समितिभित्र छलफल हुन्छ र सामुदायिक वनभित्र छलफल, सामुदायिक वनको समितिभित्र छलफल भइसकेपछि त्यो समितिमा रहेका सबै पदाधिकारीहरूले सम्बन्धित भूबस्तीमा रहेका उपभोक्ताहरूलाई पनि जानकारी गराउनु पर्ने हुन्छ। त्यो हिसाबले हामीले पक्कै पनि त्यो सामुदायिक वन समिति तय गर्दाखेरि हाम्रो विभिन्न भूगोलहरूलाई समेटेर समिति तय गरेका छ। त्यो भूगोलमा त्यो ढङ्गले चाहिँ यहाँहरूले प्रचार प्रसारको काम गर्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु सामुदायिक वनको तर्फबाट। र हामी सहकारी मार्फत चाहिँ हामी के गरेको, कस्तो खालको अपेक्षा ल्याएको छौँ भन्दा सहकारी भनेको चाहिँ हाम्रो सहकारीहरूमा सबै उपभोक्ता त्यहाँ अटेका छन्। इन्द्रसरोवर गाउँपालिकाको 4 नम्बर वडाभित्र रहेका एक घर एक सदस्य चाहिँ प्रत्येक सहकारीहरूमा आबद्ध हुनुहुन्छ र त्यो सहकारी समूहमा सञ्चालन हुन्छ। र हामीले सहकारीको प्रतिनिधिलाई यहाँ निमन्त्रणा गर्नुको मूल उद्देश्य भनेको चाहिँ समिति यहाँ चाहिँ भाइटल पोस्टमा रहेका जो सहकारीको अध्यक्षज्यूहरूलाई हामी निमन्त्रणा गऱ्यौँ। अध्यक्षज्यूले गएर कहाँ छलफल गर्छन्? हाम्रो सञ्चालक समितिमा छलफल गर्नुहुन्छ। सञ्चालक समितिले छलफल गरिसके पछाडि त्यहाँको कर्मचारीले चलाउनुहुन्छ। कर्मचारीले चाहिँ फिल्डमा चाहिँ तपाईँको समूहमा समूह सहजकर्ताको रूपमा जो जानुहुन्छ उहाँले त्यो समूहमा पनि 5 मिनट चाहिँ तपाईँको सहकारीको विषयमा छलफल गरिसके पछाडि अन्तिममा हामी यो सालकको विषयमा पनि त्यहाँ छोटो छलफल राख्यौँ भने त्यो ढङ्गले चाहिँ प्रत्येक घर घरमा चाहिँ यो सूचना प्रवाह हुन्छ र हामीले अन्जानमा फस्नुबाट चाहिँ जोगिन सक्छौँ भन्ने उद्देश्यका साथ हामी उपस्थित भएका छौँ। र त्यसमा अब चाहिँ प्रहरी प्रशासनलाई यहाँ हामी नियुक्त गरेका छौँ। अब त्यसमा चाहिँ दण्ड जरिवानाका कुराहरूलाई चाहिँ प्रहरी प्रशासनले पनि विभिन्न समूह सहकारीमा अथवा हामी विद्यालय केन्द्रित गरेर विद्यालयमा मात्रै जहाँ गएर चाहिँ त्यो खालको शिक्षा दिलाउन सक्यौँ भने त्यो विद्यालयमा पढाउने बालबालिकाहरू चाहिँ यी सबै क्षेत्रबाट सबै घरबाट समेटिएको हुन्छ। त्यो बालबालिकाको मनस्थितिमा जब यो कुरा छिराउन सक्यौँ भने उसले आफ्नो घरमा त्यो कुरा व्यक्त गर्छ, उसले आफ्नो साथीहरूलाई त्यो कुरा गर्छ। त्यो ढङ्गबाट हामी सबै सुशिक्षित हुन्छौँ र योबाट हामी वञ्चित हुनबाट जोगिन सक्छौँ भन्ने कुरा मैले यहाँहरूसँग राखेँ। र अन्तिममा अब हामी म यहाँहरूसँग प्रतिबद्धता जाहेर गर्न चाहन्छु भने इन्द्र सरोवर गाउँपालिकाको 4 नम्बर वडामा हामी 5 जना जनप्रतिनिधि छौँ। 5 जना जनप्रतिनिधिले हरेक कार्यक्रममा हरेक चाहिँ सूचना प्रवाह गरिरहनु पर्दाखेरि चाहे स्वास्थ्य होस्, चाहे वनको होस्, चाहे जो जेसुकै भए तापनि त्यो चाहिँ सम्बन्धित भूबस्तीमा रहेका हाम्रो वडा सदस्यज्यूहरू हुनुहुन्छ, उहाँहरू मार्फत हामीले त्यो परिचालन गर्छौँ। र यतिकासम्म परिचालन गरेर हामीले त्यो समुदायमा पुर्याउन सक्यौँ भने पक्कै पनि हामी सफल हुन्छौँ भन्ने मलाई लागेको छ। र अब रह्यो कुरा पाठ्यक्रमको विषयमा यो कुरा पहिला नै अझ जानकारी भएको भए हामी यसपालिको पाठ्यक्रममा पनि समावेश गरेर जान सक्थ्यौँ। यो यसपालिको पाठ्यक्रममा फेरि सत्र सुरु भइसकेको अवस्था छ, पाठ्यक्रम लागू भइसकेको छ। सम्भवतः यसपालि लागू गर्न नसके तापनि आउने शैक्षिक सत्रमा हामीले यो पाठ्यक्रममा समावेश गरेर जाने प्रतिबद्धता पनि मैले यहाँसँग जानकारी गराएँ। र उपस्थित सम्पूर्णलाई विशेष धन्यवाद व्यक्त गरेँ। किन?